अय्युब 14 अध्याय। आफ्नो छोटो जीवनमाथि अय्युबको चिन्ता। स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फूल झैँ फक्रन्छ र ओइलाइहाल्छ। त्यो क्षणिक छाया जस्तै हराइहाल्छ, रहँदैन। के तपाईँ यस्तो प्राणीमाथि दृष्टि राख्नुहुन्छ? के त्यसलाई तपाईँले आफ्नो सामुन्ने न्यायको लागि ल्याउनुहुन्छ? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ। त्यसले त्यो नाघ्न सक्दैन। यसकारण त्यसबाट तपाईँ आफ्नो मुख फर्काउनुहोस् र ज्यालादार मजदुरले जस्तै आफ्नो समय पुरा नगरेसम्म त्यसलाई एक्लै छोडिदिनुहोस्। रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालो आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट चाहिँ त्यो पलाएर आउँछ। तर मान्छे त मरिहाल्छ र लोप हुन्छ। मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो रहँदैन। जसरी समुद्रको पानी बिस्तार बिस्तार घट्दै जान्छ अथवा जसरी नदी घटेर सुकिहाल्छ, त्यसरी नै मरणशील मानिस ढल्छ र कहिले उठ्दैन। जबसम्म आकाशहरू मेटिँदैन, मानिसहरू बिउझने छैनन् अथवा आफ्नो निन्द्राबाट तिनीहरू फेरि कहिले उठ्ने छैनन्। तपाईँले मलाई चिहानमा लुकाउनु भए अनि तपाईँको रिस नहटेसम्म मलाई गुप्तमा राख्नु भए त, तपाईँले मेरो समयको सीमा तोकिदिएर मलाई सम्झनु भए त हुने थियो। के मानिस मरेपछि ऊ फेरि जिउँदछ? मेरो कठिन सेवा जतिसुकै लामो भए पनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु। तपाईँले मलाई बोलाउनु हुनेछ, म तपाईँको जवाब दिनेछु। आफूले सिर्जनु भएको प्राणीलाई हेर्न तपाईँले इच्छा गर्नुहुनेछ। निश्चय तपाईँले मेरा सबै चाल हेर्नुहुनेछ, तर मलाई मेरो पापको लेखा राख्नुहुन्न। मेरो हरेक कसुर तपाईँको थैलोमा सञ्चय गरिएको हुनेछ। तपाईँले मेरो अधर्म छोपेर राख्नुहुनेछ। तर पहाड खिएर चूर्ण भए झैँ र चट्टान त्यसको ठाउँबाट हटाइए झैँ, पानीले ढुङ्गाहरूलाई खियाए झैँ तथा वर्षाले को पानीले भुइँको माटोलाई खाए झैँ तपाईँले मानिसको आशा टुटाइदिनु भएको छ। आखिरमा तपाईँले त्यसलाई जित्नुहुन्छ र त्यो रहँदैन। त्यसको अनुहारको रूप तपाईँले बदल्नुहुन्छ र त्यो तपाईँको दृष्टिबाट बहिष्कृत हुन्छ। त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ त्यो थाहा पाउने छैन। तिनीहरू होच्याइए भने पनि त्यसलाई त्यो थाहा हुने छैन। त्यसले केवल आफ्नै शरीरको कष्ट मात्र थाहा गर्छ र त्यसले आफ्नै निम्ति मात्र विलाप गर्छ।